आजको जुन विषय दिइएको छ त्यो विषयमा यो समितिले समसामयिक र खास गरिकन मलाई टीकारामजीसँग कुरा गर्दाखेरि अहिले यो 83 को प्रतिनिधि सभा नियमावली जुन बन्यो त्यसको एउटा उपनियम 11 जस्तो लागेको छ मलाई। त्यसको वर्डिङहरूले त्यो अलिकति कन्ट्रोभर्सियल हुन सक्ने देखिएको छ। त्यसमा जति छलफल हुनुपर्ने हो, सायद त्यो नियमावली निर्माण गर्दा त छलफल भयो होला, तर चाहिँ बाहिर तपाईँ हामीले गरेको छैनौँ। वास्तवमा अब मेरो अध्ययन र ल प्र्याक्टिसको चाहिँ लामै अवधि भन्नुपर्छ, पुरानो अध्ययन हो मेरो र प्र्याक्टिसमा निरन्तर रहेँ र महत्त्वपूर्ण मुद्दाहरूमा अध्ययन गर्ने, बहस गर्ने र सम्मानित सर्वोच्च अदालतलाई त्यो इस्युहरूमा अथवा देशलाई नै त्यो इस्युहरूमा उत्पन्न विवाद, भयङ्कर ठुला ठुला विवादहरूलाई निकास दिने उसमा केही न केही योगदान दिने अवसर प्राप्त भयो। त्यो आफ्ना अनुभवहरूको आधारमा, अध्ययनको आधारमा मैले तपाईँहरूसित केही कुराहरू सेयर गर्छु। निश्चय नै मैले भन्ने गरेको छु अहिलेको यो आधुनिक उसमा र खास गरी अहिले मभन्दा अगाडि दुई जेनेरेसनका मित्रहरूले, म उहाँहरू दुवैजना भन्दा पनि उपस्थित मध्येमा सायद निकै पुरानो मध्येमा पर्छु होला पुस्तामा। र मेरो यो आधुनिक जुन चाहिँ साधनहरू छ नलेजका, अहिले नलेज इन्डस्ट्री भन्छ, त त्यसमा चाहिँ मेरो प्रौढ शिक्षा कार्यक्रममा सिकाए जस्तो मात्रै छ। मोबाइल चलाउनुदेखि लिएर गुगलहरूको रिसोर्स युज गर्ने कुरामा मेरो धेरै नै लिमिटेड छ। तैपनि तपाईँहरूसित अलिअलि पछि पछि चाहिँ हिँड्न सकिराखेकोमा मैले आफूलाई सन्तोषै मानेको छु। साथीहरूले भन्छन् चाहिँ अहिले सोध्ने हेल्थ हुँदो रहेछ, हेल्थ कस्तो छ भन्दाखेरि देशको संविधानको हेल्थ र देशको हेल्थ र मेरो उस्तै उस्तै छ भन्छ। त्यो संविधान निर्माणको लागि अब यो संविधान निर्माणलाई के भन्छ भने 60% is a history. तपाईँले त्यो देश कन्टिन्युटीमा चल्छ र संविधान कन्टिन्यू सिस्टम जुन छ, लिगल सिस्टम कुनै पनि देशको त्यो कन्टिन्युटीमा चल्छ। त्यसैले प्रत्येक संविधानको अन्तिमतिरको धारामा संविधान लागू हुँदाका बखत कायम रहेका कानुनहरू एक वर्ष प्राय सम्म चाहिँ बहाल रहनेछन्, त्यसपछि बाजिएको हदसम्म अमान्य हुनेछन्। यो कन्टिन्युएसन त्यो धारा तपाईँले कुनै हालतमा नि जेनजी भन्नुहोस् अथवा म बिल्कुल नयाँ लेख्छु भन्नु त्यो सम्भव छैन। त्यसैले यसलाई it's history. त्यसपछि तपाईँको 10 to 15% is a culture, देशको कल्चर you can't ignore. हेर्नुहोस्, त्यसपछि अहिले इन्टरनेसनल इन्स्ट्रुमेन्टहरू हुन्छ जुन मानव अधिकारका 3-4th जेनेरेसनका कुराहरू छन्। आधुनिक संविधान लेख्नेले ती कुराहरूलाई म मेरो संविधानमा राख्दिनँ भन्नु पाउँदैन, त्यो लेख्नै पर्ने हुन्छ। यसरी जोड्दै जाँदा तपाईँले नयाँ थप्ने भने हार्डली 10 to 15%। राम्ररी केलाएर हेर्नुहोस्, त्यति हो। त्यसपछि संविधान निर्माणको लागि सबैभन्दा ठुलो कुरो तत्कालको पोलिटिकल पावर जुन छ देशको रुलिङ पावर जुन भन्छ, रुलिङ रेनिङ, केवल सत्तामा बस्ने व्यक्ति होइन, टोटल देशमा जो पपुलेसन छ त्यो जनसङ्ख्यामा मोटामोटी रूपमा कुन सिस्टमको संविधान लेख्ने भन्ने कुरा तय हुनुपर्छ। 47 सालको संविधान लेख्दाखेरि हाइएस्ट लेभल अफ एउटा कन्सेन्सस ओपिनियन बनेको थियो। त्यसै केमा बनेको थियो? कन्स्टिट्युसनल मोनार्की र मल्टिपार्टी डेमोक्रेसी। त्यसमा कुनै कुनै विवाद थिएन। त्यो सिस्टमको लेख्ने त्यो बेला डाक्टर बाबुराम भट्टराईजीहरूको एउटा समूह थियो, त्यो अलि माइनोरिटीमा थियो, त्यसको मात्रै अलिकति असहमति रहेको थियो, बाँकीको थियो। त्यसैले 3 महिनामा लेखियो। अब लेख्ने कुरा उठ्दाखेरि दुईटा, any constitution it demands two legitimacy, एउटा पोलिटिकल लेजिटिमेसी, दोस्रो लिगल लेजिटिमेसी। त 47मा अन्तरिम सरकार जुन गठन भएको थियो किसनजीहरूको उसमा, त्यसले पोलिटिकल लेजिटिमेसी ग्यारेन्टी गर्यो। उहाँहरूको डिसिजनलाई पोलिटिकल लेभलमा च्यालेन्ज गर्न सक्ने अर्को फोर्स थिएन, त्यसलाई रिप्लेस गर्न सक्ने अर्को फोर्स थिएन। त पोलिटिकल लेजिटिमेसी त्यहाँ प्राप्त हो। पोलिटिकल लेजिटिमेसीले मात्रै पुग्दैन, दोस्रो लेजिटिमेसी चाहिँ लिगल लेजिटिमेसी। त्यो चाहिँ संविधान निर्माता जुन हुन्छ त्यो ड्राफ्ट त गर्नु पर्यो, पोलिटिकल लिडरसिपले भिजन दिन्छ, त्यसलाई कन्स्टिट्युसन चाहिँ लिगल डकुमेन्ट पनि भएको हुनाले it has got to be reduced into a legal framework. त्यो त फेरि नेताजीहरू लेख्छु भनेर भए लेखे भने पनि मान्यता पाउँदैन, देशभित्र पनि पाउँदैन, विदेशमा पनि पाउँदैन। त्यसको लागि लिगल लेजिटिमेसी दिने पर्सनालिटी चाहियो। हिन्दुस्तानकोमा आज पनि डाक्टर अम्बेडकरलाई आदर साथ सुप्रिम कोर्टको बहसमा, कन्स्टिट्युसनको इस्युमा बहसमा किन कोट गरिन्छ? कसले ड्राफ्ट गरे भने it's Baba Saheb Ambedkar. 47कोमा ड्राफ्टिङ कमिटीको चाहिँ चेयरम्यान को थियो भन्दाखेरि पछि सिजे, त्यति बेला justice Vishwanath Upadhyay. Nobody question ड्राफ्टिङमा, so it was accepted. अब अन्तरिम संविधान 47को फ्यालेर हामीले अन्तरिम संविधान लेख्यौँ। पहिलो त कमिसनले नागरिकताको महलमा डट डट राखेर बुझायो। टेक्निकली त्यो कमिसनले राजीनामा गर्नु पर्थ्यो, डट डट लेखेर बुझाउने होइन भने। डट डट त धेरैसित छ नि, होइन? तपाईँसित छ, मसित छ। कमिसनलाई भनेको थियो तपाईँ ड्राफ्ट दिनुहोस् कङ्क्रिट, तर तपाईँ डट डट लेखेर दिनुभएको छ। त टेक्निकली कन्स्टिट्युसनली त्यो एस्पेक्टमा कुनै डिबेट कन्स्टिट्युसन लको स्टुडेन्ट, प्रोफेसर, लयर कसैले गरेको छैन नेपालमा। हामी यति इजी गोइङ छौँ, हामी जे पनि एक्सेप्ट गरिदिन्छौँ। यही हो नेपालमा चल्ता है भने, यो चल्ता है गर्दा गर्दै यो चल्ता है जाता भी है, त्यो स्थिति हो। अब आउँ संविधान सभा हाइएस्ट बडी हो, योभन्दा ठुलो अर्को बडी कन्स्टिट्युसन मेकिङमा हुनै सक्दैन। तर यसको ओनरसिप, यो संविधानको ओनरसिप लिने मान्छे मैले अहिलेसम्म भेटाएको छैन। ड्राफ्टिङको ओनर पनि भेटाएको छैन, पोलिटिकल लिडरसिपको पनि भेटाएको छैन। किन मैले सोधेको छु, लिडरसिप लिने हो भने जहाँ पुग्यो जे भयो त्यो हामीले गल्ती गरेछौँ भनेर माफी माग्नुपर्ने हो।
होइन, राम्रो थियो, लेखाएको थियौँ, गरेको थियो भने त यही गर्नु खोज्या हो भनेर बहादुरी साथ स्वीकार गर्नु पर्यो। You are not doing that both. सङ्कट के छ तपाईँ हामीलाई भने यो 72को संविधानको बारेमा, ड्राफ्टिङको बारेमा विदेशी मित्रहरूले भेट त हुन्छ नि हाम्रो, तपाईँहरूकै हुन्छ होइन, तिमीहरूको नेपालमा संविधान ड्राफ्ट गर्ने अलिकति जान्ने लयर छैन भने अब छैन भन्ने मिल्छ? यो कसले ड्राफ्ट गरे भने लयरले त होइन भन्नु मिल्छ? लयर पनि राम्रा छन्, लयरले नै लेख्या हो, but faceless and nameless lawyers wrote it, who does not want to come in the front. कसैले डिफेन्ड गरेर देख्नु भएको छ? अब जे हुनु थियो त्यो त भएन। संविधान सभा सदलाई सोध्नुभयो भने होइन यो नेताहरूले के गरे गरे चारजनाले भने, चारजनाले सोध्यो भने ओलीजी र सुशीलजी हो होइन मुख्य, गच्छदारजीले पछि सही गर्नुभयो क्या र प्रचण्डजीले त डिसेन्टिङ लेखेर आउटै हुनुभयो क्या र। नाम संविधान सभाको, अल्टिमेट काम चाहिँ त्यहाँ गएर हुन्छ। त यो दुइटै लेजिटिमेसी क्वेसनेबल भयो हेर्नुहोस् एकाडेमिक। अब संशोधनको कुरा उठ्दाखेरि हामीले अब जे बन्यो बन्यो, जेफर्सन अमेरिकाको संविधानको बारे जेफर्सन र इन्डियाको संविधान बारे अम्बेडकरलाई भन्दाखेरि जेफर्सनले के भन्यो भने if men were angels, limited गभर्मेन्टको कन्सेप्टमा जाँदाखेरि त्यो संविधान लेख्नै पर्ने थिएन। एन्जल मान्यो भने पनि राक्षस पनि हुन सक्दो रहेछ कतिपय अवस्थामा, त्यस कारणले कन्ट्रोल गर्न संविधान लेख्नु पर्यो भने। अम्बेडकरले भने यो संविधान फेल भयो भने संविधान आफ्नो दोष होइन, यो प्रयोग गर्नेहरूको दोषले संविधान फेल गराए भन्नुपर्ने हुनेछ। वर्स्ट कन्स्टिट्युसन पनि इमान्दारी साथ बेस्ट प्र्याक्टिसमा लग्यो भने त्यो सफल हुन्छ, बेस्ट संविधान पनि वर्स्ट ह्यान्डमा पऱ्यो भने त्यो वर्स्ट नै हुन्छ। सो चोइस is yours. यसलाई गाली गरेर बिगार्नेतिर मात्र जाने हो कि के गर्ने? म 1979-80मा संजोगले कन्स्टिट्युसन ल नै पढेँ, त्यो बेला एलएलएम यहाँ थिएन, पुना युनिभर्सिटीमा भिजिटिङ प्रोफेसरको रूपमा एकजना अमेरिकन प्रोफेसर आएका थिए। कन्स्टिट्युसन एमेन्डमेन्टको कुरामा यो फर्मल र इन्फर्मल दुइटै मेकानिजम हुन्छ, मेथड हुन्छ, अनि त्यसको आधारमा यसमा सुधारहरू गरिँदै जान्छ प्र्याक्टिसले भनेर भने। म जान्ने भएर मैले सोधेँ, सोसाइटी त बडो भास्ट हुन्छ र फास्ट चेन्ज हुन्छ, ल अफ चेन्जलाई त केहीले पनि रोक्न सक्दैन। तिमीहरूको त 200 वर्ष हुन लाग्यो, जम्मा 24-25वटा एमेन्डमेन्ट छ, how you are doing it? ऊ त रिसाए, who told you young man भने मलाई, तिमीलाई थाहा नै रहन्छ भने। नराम्रो शब्द प्रयोग गरे जजलाई, अमेरिकामा गर्छन् त्यो शब्दहरू, म त्यो शब्द युज नगरौँ। Our judges are doing it daily, they are amending it. Formal पो छैन त, फर्मल चाहिँ गाह्रो छ, हामीले रिजेक्ट बनायौँ, तर our judges are doing it daily through interpretation in the proper case भनेर भने, र त्यो बाटोबाट जान्छ। डेमोक्रेसीको लागि मैले यो धेरैचोटि भनेको छु, हामीलाई सिकाउन आए यो सातौँ संविधान सभाको संविधान लेख्ने बेलामा हामी नेपालीले त संविधान सभा सुनेकै छैन, संविधान पढेकै छैन, संविधान लेखेकै छैन भनेर सिकाउनलाई संविधान सभा के अरे संवैधानिक अदालतका विज्ञहरू, प्रोफेसरहरू, धेरै एक्स चिफ जस्टिसहरू दुनियाँभरिबाट आए। एउटा प्रोग्राममा धुलीखेलमा भएको थियो, मलाई पनि बोलाएको थियो, मलाई पनि चेयर गर्न दिएको थियो। त्यहाँ कुरा सुनेपछि मैले अनि चेयरबाटै प्रश्न राखेँ भने कन्स्टिट्युसन लेखनमा कसलाई एक्सपर्ट भन्ने? Who is expert? One who has written so many constitution, as for example, we the Nepali. We have written 6 constitution already and on the process of writing the 7th. World constitution making history हेऱ्यो भने Americans have written one and they are doing it well. Britishers have written none, but they consider themselves as the mother of democracy. Our Indian friends have written one and doing with amendment. अघि हाम्रो चाहिँ खड्काजीले, एवं मित्रले, विद्वान मित्रले भन्नुभयो फ्रेन्चको सन्दर्भमा, इन्डियाको कन्स्टिट्युसन सन्दर्भमा त्यसैले धेरै एमेन्डमेन्ट छ त्यहाँ। पसलमा किन्न जाँदाखेरि we don't sell periodicals भनेर यो पत्रिका जस्तो चाहिँ चेन्ज भइरहेको छ, त्यसैले हामी संविधानको किताब चाहिँ राख्दैनौँ भन्नु इन्डियाको हामी। अनि मैले भने उनलाई, तर हामी नेपाली हेर, we don't believe in amendments, we believe in throwing the old ones and writing new one. अब मैले 6वटा लेखिसकेँ, अब तिमी नै भन, म चाहिँ कन्स्टिट्युसनको एक्सपर्ट कि तिमी एउटा पनि नलेख्ने expert? But for sure what I know, यदि त्यो देशमा टोटल सोसाइटीमा, सरकारमा बस्नेहरूमा, लयरमा, जजमा डेमोक्रेटिक कल्चर छ भने, तपाईँले संविधान न कल्चर र इन्स्टिट्युसन छ भने तपाईँले संविधान नलेखे पनि डेमोक्रेसी चलाउन सक्नुहुन्छ। इजरायलमा साधारण ऐन नै कन्स्टिट्युसन हो, उनीहरूले त्यो पास गर्न सकेनन् संविधान, त्यस कारणले उनीहरूले सामान्य लेजिस्लेसनबाट काम चलाए। हामीहरूले लेखेका छौँ धेरै नै उसमा। अब आउँ मूल संविधानकोमै लेख्दाखेरि दुईटा कुराबाट गाइडेड हुनुपर्छ। एउटा चाहिँ तपाईँको सिस्टम अफ गभर्मेन्ट के हुने, सेपरेसन अफ पावर र चेक एन्ड ब्यालेन्स, यो दुईटा गरिसकेपछि यो दुईटा त आउँछ नै। त्यसपछि तपाईँले सोध्नुपर्ने हुन्छ तपाईँको गभर्मेन्ट कस्तो हुने। त्यसमा पनि चोइस दुईटा मात्रै छ, तपाईँ पार्लियामेन्ट्री गभर्मेन्टमा जाने कि प्रेसिडेन्सियल गभर्मेन्टमा जाने। यो म सबै मित्रहरूलाई, सबै पुस्ताका मित्रहरूलाई निवेदन गर्न चाहन्छु। Presidential system of American type, सरकार स्थायी हुन्छ, पिपलले चुनेर पठाइदिइसकेपछि जति टेन्योर हो, 4 वर्ष या 6 वर्ष, गभर्मेन्टलाई पार्लियामेन्टले भोट आउट गर्न सक्दैन, नो कन्फिडेन्स मोसनबाट हटाउन सक्दैन। त्यसैले स्थायी हो, इम्पिचमेन्ट मात्रै गर्न पाइन्छ अमेरिकाको। यो अलिकति मिडवे चाहिँ श्रीलङ्का र फ्रेन्च उसलाई लिइन्छ। फ्रेन्चमा कति अस्थिर छ अहिले, श्रीलङ्काको राष्ट्रपति डाइरेक्टली इलेक्टेड कसरी भाग्नु पर्यो तपाईँहरूले अहिले रिसेन्ट हिस्ट्री नै थाहा छ। हाम्रो चाहिँ लामो समयदेखि पार्लियामेन्ट्री गऱ्यौँ। पार्लियामेन्ट्री सिस्टममा हामी जानुको कारण छ, त्यो कारण के भने हामी स्थिर सरकारभन्दा पनि हामी चाहिँ एकाउन्टेबल गभर्मेन्टको आवश्यकता थियो। स्थिर त राजा कहिले हटाउनु नसक्ने, एक्सेप्ट डेथ हटाउनु नसक्ने सिस्टम त थियो त, तर एकाउन्टेबल हुँदो रहेनछ भनेर हामीले बरु लिटल बिट अस्थिर नै होस् तर चाहिँ एकाउन्टेबल चाहिँ होस् भनेर हामीले बनायौँ र हामी त्यो एक्सपेरिमेन्ट गरिराखेका छौँ। 70-75 वर्षदेखि एउटा न एउटा फर्मको पार्लियामेन्ट्री सिस्टममा हामी गरिराखेका छौँ। 72को संविधान बन्दाखेरि यो ज्यादा अविश्वास प्रस्तावहरू आए, मुद्दा परे, अस्थिर भयो भन्ने भएपछि 72को संविधानमा हाम्रो कन्स्टिट्युसन एक्सपर्ट साथीहरू जो यो 72को संविधानको उसमा ब्याकग्राउन्डमा या फ्रन्टमा बसेर जो काम गर्नुभयो उहाँहरूले केही उहाँहरूको इन्फ्लुएन्स भएको छ। त उहाँहरूसित म पनि बसेको थिएँ यस्तो प्राइभेट उसमा, कसरी स्थायित्व दिने, अरू कुराहरू त हामी इन्डिपेन्डेन्ट जुडिसियरी सब गरिहाल्छौँ, तर त्यसलाई कसरी गर्ने भन्दाखेरि मैले जर्मनको मोडल दिएर यो modified parliamentary system little bit modify गरौँ। मोडिफाई गर्दाखेरि कम्तीमा एक वर्ष अविश्वास प्रस्ताव राख्न पाइने, अथवा अविश्वास प्रस्ताव राख्ने हो भने पनि यो गभर्मेन्ट जान्छ भने अर्को गभर्मेन्ट म दिन्छु भन्ने मान्छे चाहियो क्या, फालिदिने मात्रै भएन। त्यो किसिमले जाउँ भन्ने हिसाबले केही न केही हामीले मोडिफाई गऱ्यौँ। अर्को यति डिभाइडेड ओपिनियन थियो हाम्रो पोलिटिकली, पार्टीको लेभलमा, पिपुलको लेभलमा, यो समावेशीको कुराकोमा अब धेरै डिमान्डहरू थिए, ती सबैलाई एकोमोडेट गर्दाखेरि 72को संविधान, त्यो पनि कतिपयले त लेखा छ 72को चाहिँ के अरे भुइँचालो नआयो भए त्यो पनि आउँदैन थियो भने भुइँचालोले नै मद्दत गरे आयो यिनीहरूलाई संविधान ल्याउनलाई भन्दा रहेछ है। त त्यस्तो स्थिति हुँदो रहेछ। डेफिनेटली त्यो संविधान अनुसार जसरी हाम्रा सञ्चालकहरूले, नेताहरूले, नेतृत्वहरूले चलाए, जहिले पनि नेपालमा संविधानमाथि खतरा सत्ताधारीहरूबाट छ, जनताबाट भएको छैन। यो मेरो अब्जर्भेसन। जेनजी आन्दोलनसम्म पुर्याउनेहरू त सत्ताधारीहरू नै हो नि, होइन? पटक पटक विघटन, एकाउन्टेबलको नाउँमा पार्टीप्रति पनि एकाउन्टेबल छैन, होइन? दुईटा तिनवटा नेताहरूले जे भन्छन् पार्लियामेन्टले पास गरेको छ। अब यसको लागि त त्यो थिएन। हेर्नुहोस् त, त्यो प्रयोग बिल्कुल चाहिँ गलत भएको कारणले त्यो रुल अफ गेम हो। मैले भन्छु बक्सिङ त जथाभावी हान्न पाइँदैन, होइन? छैन त्यसको नियम। अनि तपाईँ डेमोक्रेसी चलाएको भन्ने अनि जथाभावी कसरी चलाउनु मिल्छ? यो जथाभावी बक्सिङ हानियो र यहाँ पुग्यो हो। अब सुध्रिनुहुन्छ कि केही सुधारहरू आवश्यक छ, तर सुधारको लागि पनि अघि भने जस्तै यसका फर्मल प्रक्रियाहरू त्यही सूत्रमा पोलिटिकल र लिगल लेजिटिमेसी दिने खालको, त्यो दुवै सेक्टरले स्वीकार गर्ने खालको प्रक्रिया फलो गरेर अनि तपाईँहरूले संशोधन गर्नुभयो भने अनि काम लाग्छ। अब संशोधनमा लिमिटेसनहरू राखिया छ, इम्प्लाइडको पनि कुरा आइसक्यो, मैले के भन्दैन, हिन्दुस्तानकोमा थिएन। हिन्दुस्तानकोमा गोलखनाथको केसमा इन्डियाको सुप्रिम कोर्टले यो एमेन्डमेन्ट गर्ने राइट हुन्छ, तर केही लिमिटेसन भनेको थिएन, राइटहरूको कुराहरू उसमा राखेर गरेको थियो। तर 73मा पुग्दाखेरि 13 जनाको बेन्चले उनीहरूले सबै त्यो ब्याकग्राउन्डहरू, पोलिटिकल ब्याकग्राउन्ड सबै हेरिसकेपछि 6 एका 13 7 एका 13 भयो हेर्नुहोस्। र त्यो करिब 678 पेजको त एआइआरमा त्यो जजमेन्ट छ, त्यतिवटा ओपिनियनहरू छ र त्यसको सब जोडेर उनीहरूले बेसिक फिचर या बेसिक के अरे डक्ट्रिन भनेर त्यो चाहिँ एमेन्डमेन्ट गर्न पाइँदैन भन्ने गरे। त्यसको सम्बन्धमा क्वेसन के आएको छ भने, र अहिले एक्सेप्टेबल छ त्यो, अहिले त्यो डक्ट्रिन एक्सेप्टेबल छ, केही लिमिटेसन हुन्छ, सबै संशोधन गर्न सकिँदैन। मैले पनि लेखेको छु र 47देखि नै हामीहरू त्यही इन्डियन कन्स्टिट्युसनल हिस्ट्री र प्र्याक्टिसको अनुभवको आधारमा यो लिमिटेसन हुनुपर्छ, बेसिक फिचर हुनुपर्छ भनेर हामीले त्यो 47को संविधानदेखि राखे हो। धेरै विवाद, झन्डै संविधान नआउने स्थिति भएको थियो। म चाहिँ केमा पुगेको छु, मैले यहाँको हाम्रो लिगल ओपिनियनलाई र पोलिटिकल उसलाई पनि अलिकति हुने गरी सिम्प्लिफाई गर्ने गरी मैले चाहिँ केमा पुगेको छु भने पोलिटिकल सिस्टम चेन्ज गर्ने हो भने एमेन्डमेन्टबाट आउँदैन। जस्तै 2004को संविधान भित्रैबाट 7 सालको परिवर्तन आएन, अन्तरिम संविधान ल्याएर त्यो 4को खारेज गर्नु पर्यो, किन सिस्टम चेन्ज थियो। त्यस्तै 15मा अनि संविधान बन्यो मल्टिपार्टीको, आइभर जेनिङ्स समेत इन्भल्भ भएको ड्राफ्टिङ हो, तपाईँहरूलाई थाहा होला। तर राजा महेन्द्रले अब त्यो 18 महिनामै अब पोलिटिकल शब्दमा कु भन्छन्, कन्स्टिट्युसनली संविधानको धारा प्रयोग गरेर गरेको छ र उनले निर्दलीय लगे। अब 15 सालको संविधानको एमेन्डमेन्ट गरेर निर्दलीय चाहिँ पञ्चायती व्यवस्था चल्ने कुरा थिएन। So they abrogated 15 त्यो 2015को कन्स्टिट्युसन अनि निर्दलीय संविधान 2-3 एमेन्डमेन्ट साथ चल्यो। मल्टिपार्टी सिस्टम आयो, हामीले फेरि नयाँ संविधान लेख्यौँ। हामी पञ्चायती संविधान एमेन्डमेन्ट गर्तिर गएनौँ, एक्सेप्टेबल पनि हुँदैन थियो, सम्भव पनि थिएन। अब अन्तरिम संविधानमा आउँदाखेरि र अहिलेको संविधानमा आउँदाखेरि हाम्रो मोनार्किकल सिस्टमको ठाउँमा रिपब्लिकमा हामी गएको हुनाले हामीले फेरि नयाँ सिस्टम लेख्यौँ। अब अहिले चाहिँ जेनजीको संविधानभित्रबाट या बाहिरबाट कुन किसिमले यो आन्दोलन भयो, यसलाई कसरी डिफाइन गर्ने आदि इत्यादि विवाद रहिरहन्छ। यो एकाडेमिक उसमा थुप्रै छलफल हुन बाँकी छ। तर यो इलेक्सन यही संविधानभित्र भयो। अब यो संविधान मानेर र त्यो फेरि संविधान सभाले बनाएको, त्यसको छाप लागेको छ। त यो भित्र भएको हुनाले, इलेक्सन भएको हुनाले यो पार्लियामेन्टले चाहिँ कम्प्लिटली यो सिस्टमलाई के अरे यो आधारभूत कुरालाई समाप्त पारेर संशोधन गर्न सक्दैन, त्यो चेन्ज हुन सक्दैन। यो भित्र यसको बेसिक फिचरलाई मानेर अनि मात्रै संशोधन हुन सक्छ। त्यो संशोधन जहाँ जहाँ चाहिएको छ, न्यायपालिकातर्फ हामीले भनेका छौँ, हाम्रो श्रीमानहरूलाई, सर्वोच्चका न्यायाधीशहरूलाई पार्लियामेन्ट्री हियरिङमा लगियो। त्यो पोलिटिकल प्रोसेस हो। म सुरुदेखि यसको विरोधी हो। सबै त्यो पार्लियामेन्ट्री एप्रुभल भनेको पोलिटिकल एप्रुभल हो। पोलिटिकल एप्रुभल नभई नियुक्ति हुन नसक्ने भएपछि our Supreme Court जजेस and Chief Justice, they are politically appointed. यसमा कुनै भ्रम पाल्नु पर्दैन, कुनै भ्रम छैन यसमा। त यो चाहिँ इन्डिपेन्डेन्ट बनाउने हो भने सुप्रिम कोर्टलाई इन्डिपेन्डेन्ट फेडरेसनमा, फेडरल सिस्टममा सुप्रिम कोर्ट युनिटरी सिस्टमभन्दा पनि पावरफुल हुन्छ। यो तपाईँले एक्सेप्ट गर्नुपर्छ, संसारमा भएको छ। यो थ्रु इन्टरप्रिटेसन कोर्टले गर्छ। अब हाम्रो चाहिँ अलिकति सुप्रिम कोर्टले व्याख्याको प्रयास गर्यो भने तपाईँ हामी नै यति यति अधैर्य छौँ कि हामी ल संविधान ध्वस्त भयो, अदालतले परमादेशले प्रधानमन्त्री नियुक्ति गर्यो, के के भन्छौँ भन्छौँ। जबकि सुप्रिम कोर्टले व्याख्या गरेर, हिन्दुस्तानकोमा व्याख्या गरेर पार्लियामेन्टले जे पनि गर्न सक्दैन भनेर लिमिटेसन राखिदियो र एक्सेप्टेड छ। अरू देशले पनि त्यसलाई अवलम्बन गरेको छ। अब एउटा लास्टमा म जस्टिस अय्यरलाई कोट गर्दै म बिदा हुन्छु, मैले धेरै टाइम लिइसकेँ। 81को मा जस्टिस अय्यर रिटायर हुँदै थिए। रिटायर हुनुभन्दा 3 महिना अगाडि पुनाको भिजिटमा आएका रहेछन्। उहाँ त्यहाँ आएपछि जस्टिस अय्यरलाई टक प्रोग्रामको लागि एउटा सानो पुण्य के अरे डेकन हेराल्डमा एउटा सूचना गरिएको थियो। त्यतिको आधारमा अब हामी एलएलएम पढिरहेकाहरू, ल स्टुडेन्टहरू धेरै धेरै अडियन्स चाहिँ धेरै ठुलो थियो। त त्यहाँ बोल्दाखेरि उहाँले यो उसकोमा क्वेसन गर्नुभएको थियो। उसले भने इन्ट्रेस्टिङ छ लिगल लजिक। उसले भने पार्लियामेन्ट चाहिँ जनतासित डाइरेक्टली त्यो जनताको कन्सेन्ट लिएर आएको हुनाले उनीहरूलाई कन्स्टिट्युसन एमेन्डमेन्ट गर्ने पावर कन्स्टिट्युसनले दिएको छ। त्यसको मतलब जे पनि गर्न पाउने हो कि होइन? जस्तै फर इक्जाम्पल भन्नु, म्याडम गान्धीलाई लाग्यो र पार्लियामेन्टका सदस्यहरूलाई लाग्यो यो चुनाव पनि खर्चिलो छ, मुद्दा पर्छ आदि इत्यादि सारा हुन्छ, चुनावमा जानुपर्छ, पिपुलको कन्सेन्ट लिन कति गाह्रो छ, कति चाकरी गर्नुपर्छ होइन। अब हामीले चाहिँ संशोधन गर्नु पर्यो भने 2/3 बहुमतले मात्रै गर्नु पाउने, तर सुप्रिम कोर्टले गर्यो भने we are elected representative of the people. Supreme कोर्टको जज, you जजेस, you are appointed जजेस, तिमीहरू त जागिरेहरू, तिमीहरूले हामीले सर्वसम्मतिले एमेन्डमेन्ट गरे कन्स्टिट्युसन एमेन्डमेन्ट चाहिँ तिमीहरू चाहिँ 13 जनामा 7 जना एकातिर, 6 जना एकातिर, एक भोटले तिमीहरू चाहिँ सिधाइदिने हाम्रो एमेन्डमेन्ट, तिमीहरूले कहाँबाट यो राइट पायो भने? त्यसको जवाबमा जस्टिस अय्यरले त्यहाँ स्पिचमा भन्नुभयो, त्यो म उसमै भन्छु, तपाईँको पिपुलको चाहिँ म्यान्डेट कसरी लिनुहुन्छ अरे भन्दाखेरि there under constitution there is a People's Representative Act, त्यो अन्तर्गत यो कन्स्टिट्युएन्सी is defined. एउटा सानो जिल्ला हुन्छ, त्यो जिल्लामा राइट र रङ मिन्सबाट तपाईँ कसरी भोट लिनुहुन्छ त्यो त अब नोन, अनि केही मतले जितेर आउनुहुन्छ, त्यस्तै देशभरिबाट जितेर आएका तपाईँ बस्नुहुन्छ, त्यसैलाई फाइनल र स्याक्रोसान्ट म्यान्डेट मान्नुहुन्छ, यही होइन उहाँले भने। But for the जजेस whole of India is our constituency. तपाईँको मेनिफेस्टो हुन्छ, हाम्रो त constitution is a manifesto because we take oath. हेर्नुहोस्, अब तपाईँले one fine morning if Madam Gandhi decides रिपब्लिकले साह्रै दुःख दियो, let's decide in convert into queendom, म क्विन हुन्छु, बाँकीलाई प्रिन्स बनाइदिन्छु 544 एमपीहरूलाई। कन्स्टिट्युसन एमेन्डमेन्ट गरेर can you introduce that system or can you convert that system from Republican to queendom? सर्वोच्च अदालत अरू सब अब सब इन्डिपेन्डेन्ट राख्नुभयो, तर एउटा धारा राख्नुभयो, पदेन प्रधान न्यायाधीश चाहिँ नेपालको कमान्डर इन चिफ हुनेछ। सानो चला हो नि, अब पाइन्छ कि पाइँदैन त्यो चेन्ज गरेर तपाईँ लागु गर्नुहुन्छ? गर्नुहुन्न। So there is ample number of implied restrictions. त त्यो इम्प्लाइड रेस्ट्रिक्सनलाई नै मोरलेस बेसिक स्ट्रक्चरमा हामीले अहिले चारवटा राखेका छौँ, तर त्योभन्दा पनि बढी हुनसक्छ भोलि यो इन्टरप्रिटेसनबाट। अब कोर्टको सम्बन्धमा अब हामी सबै फेल भएका छौँ। हामी पार्लियामेन्ट, एक्जिक्युटिभ र कोर्टलाई आफ्नो काम गर्न दुइटैले दिइरहेका छैन। कोर्टले अस्ति कुनै बेन्चमा मैले बहस गर्दा भने हामीलाई यो पावर छ र यति यो व्याख्या गर्नु पावर छ भनेर सोध्नुभयो संविधान इजलासमा। मैले भने तपाईँलाई भए पावरको 25% मात्रै तपाईँले युटिलाइज गर्नु, युज गर्नुभयो भने यो देशको सरकार चल्न सक्छ। किन संविधान र कानुन कहिलेकाहीँ मलाई लाग्छ हामी नेपाली कानुन र संविधान मान्ने जात होइन जस्तो लाग्छ।
उल्लङ्घन गर्न सकेसम्म पाएसम्म सबै गर्ने, अनि अन्तिममा मात्रै अब त भएन अदालत जाउँ भनेर हिँड्ने। जबकि संविधानवादले के डिमान्ड गर्छ, माग्छ भने संविधानको म्यान्डेट अनुसार संविधानले दिएका ग्यारेन्टीहरू जनतालाई ग्यारेन्टी गर्न उपलब्ध गराउन त्यो देशको सरकार, पार्लियामेन्ट सधैँ तयार छ भनेर मान्यता हरायो। तर बाँकी सबैले उल्लङ्घन गर्ने यो एउटा यति सानो उसमा बस्या सर्वोच्च अदालतले मात्रै पालन गर्नुपर्ने हो भने जुनसुकै संविधान लेख्नु चल्दैन। त्यस कारणले हरेकले आफ्नो पार्ट, र हाम्रो अनुभव यस्तो छ कि स्वयं सर्वोच्च अदालतको प्रधान न्यायाधीशको विरुद्धमा रिट हाल्नु पर्यो र स्टे गर्नु पर्यो। तपाईँ प्रधान न्यायाधीश र मन्त्री परिषदको अध्यक्ष एट the same time त्यो शब्दले परिचित नहुनुहोस् भनेर स्टे अर्डर जारी गर्नु पर्यो। यस्तो छ हाम्रो। हेर्नुहोस्, हामी मौका पर्दा कुनै पनि एक्सटेन्सनमा उल्लङ्घन गर्न तयार छौँ। त्यसैले म यहाँहरू सबैसित आग्रह गर्छु, सबभन्दा बढी भोकल र सबभन्दा बढी कन्स्टिट्युसन डिफेन्ड गर्नुपर्ने जात कर्तव्य हामी लयरहरूको, तर हामी आफै धेरै पछाडि छौँ। हामी नेताहरूले उनीहरूले पोलिटिकल पावरले भनिदिएकोमा धेरै जस्तो हामी हो गरिदिन्छौँ, त्यो गऱ्यो भने चल्दैन। हेर्नुहोस्, हामी त पर्मानेन्ट वकिल भनेको पर्मानेन्ट विरोधी दल हो। यति नै मैले निवेदन गरेँ, बढी समय लिएकोमा क्षमा प्रार्थी छु। धन्यवाद।